हेलो, गुड मर्निङ, नमस्ते एन्ड लसो फ्याफुला र मेरो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। आज धेरै दिन पछाडि अथवा एक महिना पछाडि चाहिँ मैले यो सानो ब्लग फेरि पनि लिएर आएको छु। पक्कै पनि यहाँहरूले हेरेर साथ दिनुहोला। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखिलाई चाहिँ हजुरहरू सम्पूर्णले सब्सक्राइब, लाइक, सेयर पक्कै पनि दिनुहोला भने म अनुरोध पनि गर्न चाहन्छु। र धेरैजनाले मन पराइदिनु भएको छ, धेरैजनाले सेयर सब्सक्राइब पनि गर्नुभएको छ। मेरो सब्सक्राइबरहरू, मेरो युट्युब फ्यामिली सम्पूर्णलाई एकदमै हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु र नमन पनि म भन्न चाहन्छु। र मेरो धेरैजसो मेरो ब्लगहरू चाहिँ यो गाउँघरको मात्रै आउँदछ, किनभनेदेखि यतातिर चाहिँ खेतीपाती गर्ने मान्छेहरू अथवा म पनि एउटा कृषकको छोरो भएको नाताले चाहिँ खेतीपाती गरेका, त्यसपछि यो धेरै यस्तो गाउँघरको ब्लगहरू मात्रैमा मैले लिएर आउने गर्दछु। त्यस कारणले गर्दाखेरि कतिजनालाई मनपर्छ, कतिजनालाई मन पर्दैन। मनपर्ने जतिले चाहिँ लाइक, सब्सक्राइब पक्कै पनि दिनुहोला भने म जानकारी गराउन चाहन्छु है त। अब भनेपछि घरबाट निस्केर चाहिँ हामी दुईजना चाहिँ अहिले जाँदैछौँ। बारी पुग्नु लागिसकेको छ, लगभग अब 5 मिनट जति लाग्छ होला बारीमा पुग्नुको लागि चाहिँ। सो गाइसहरू सम्पूर्णले चाहिँ हेरेर साथ दिन सक्नुहुनेछ है त। अब आज मैले यो एक महिना अगाडि रोपेको यो कोदोको चाहिँ आज फेरि यो गोडमेलको कार्यक्रम हुँदैछ। सो तपाईँहरू सम्पूर्णलाई म देखाउँदै लैजानेछु। पक्कै पनि एक महिना अगाडि चाहिँ मैले यो कोदो रोपेको भिडियो हजुरहरूलाई मैले हजुरहरूको माझमा मैले ल्याइसकेको थिएँ भने आज फेरि यो गोडमेलको भिडियो पनि ल्याउँदैछु। पक्कै पनि हेरेर साथ दिनुहोला है त। कस्तो लाग्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूको सल्लाह सुझाव प्रतिक्रियाको पनि म अपेक्षा गर्दछु है। पक्कै पनि कस्तो लाग्छ, के लाग्छ, सो हजुर सम्पूर्णले जानकारी पनि दिन सक्नुहुनेछ है त। लगभग म चाहिँ अब चाहिँ ठ्याक्कै लाएर मेरो जग्गा चाहिँ आइपुगेको छैन। यहाँनिर चाहिँ म कोदोबारीनिर चाहिँ आइसकेको छु है त। गाइजहरू सम्पूर्णले हेरेर साथ दिनुहोला है त। धेरैभन्दा धेरैजनाले मन पराइदिनु भएको छ, रुचाइदिनु भएको छ। यहाँ सम्पूर्णलाई एकदमै हृदयदेखि धेरै धेरै धन्यवाद पनि म दिन चाहन्छु है त। भिडियो अलिकति लामो हुनसक्छ, केही छैन, हजुरहरू सम्पूर्णलाई एकदमै हेरेर साथ दिनको लागि म अनुरोध गर्न चाहन्छु है त। कतिजनाले चाहिँ यो कता हो, कुन ठाउँ हो भनेर पनि कमेन्टहरूमा चाहिँ छोडिदिनु भएको छ। त्यो कमेन्टको रिप्लाई पनि म दिँदैछु। यो चाहिँ धादिङ जिल्ला खनियाबास गाउँपालिका वडा नम्बर 1 को यो ब्लक रहेको छ। सापीको झारलाङ हो। त्यस कारणले गर्दाखेरि हजुर सम्पूर्णलाई जानकारी गराउनका लागि चाहिँ म भन्न चाहन्छु है त। ल, यतापट्टि चाहिँ थोरै थोरै मात्रै देखिरहनु भएको छ है। हाम्रो यो गोडमेल गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू किसानहरू चाहिँ यतातिर हुनुहुन्छ। म हजुरहरूलाई यही कुरा पनि देखाउँदै लैजानेछु। जुम गर्दाखेरि अलिकति राम्रो देखिन्न रहेछ, सो जुमै नगरिकन म हजुरहरूलाई देखाउँदैछु है। हाम्रो यो कोदोबारी चाहिँ यस्तो रहेको छ गाइजहरू है, हेर्नुहोस् त है। ल, एक महिना पछाडि चाहिँ यस्तो भएको रहेछ। एक महिना अगाडि चाहिँ उहाँहरू आफैले चाहिँ रोप्नु भएको थियो है। त्यस कारणले गर्दाखेरि मैले हजुरहरूलाई सबै कुरो देखाउँदैछु। यतापट्टि चाहिँ यो हेर्नुहोस् त, पुरै कुहिरो लाएर बादल लाएर एकदमै मौसम खत्तम देखिरहेको छ है। ल म चाहिँ अलिकति ढिला भएको थिएँ है। उहाँहरू चाहिँ यति यहाँबाट चाहिँ यसरी चाहिँ काम गर्दै गर्दै लैजानु भएको रहेछ। यी झारहरू चाहिँ यस्तो छ, यी यति लामो झारहरू चाहिँ भएको छ गाइसहरू। अनि मैले अघि भनेको थिएँ है, यो अस्ति यो 2 हप्ता अगाडि चाहिँ रोपेको सिमी चाहिँ यस्तो भएको छ है, खासै राम्रो भएको छैन छ। अब थाक्रा चाहिँ हाल्छु, अनि त्यसपछि आएर चाहिँ अब के हुन्छ होइन, त्यो पनि म हजुरहरूलाई देखाउँदै लैजानेछु है। ल, हाम्रो दाजुभाइ दिदीबहिनीहरू आमाहरू चाहिँ यतातिर हुनुहुन्छ है। धेरैजनाले मन पराइदिनु भएको छ, रुचाइदिनु भएको छ। हजुरहरूलाई फेरि पनि म देखाउँदै लैजानेछु है। ल हेर्नुहोस् त, यी अस्ति भर्खर यो रोपेको पनि उहाँहरू नै हो है। अब अहिले यो गोडमेलमा पनि उहाँहरू नै हुनुहुन्छ।
ल म सबैजनाको अनुहार पनि म देखाउँदै लैजानेछु है, हेर्न सक्नुहुनेछ है त।
ल
ल म एकजना गरेर हजुरहरूको यो अनुहारलाई चाहिँ म यो भिडियोमा चाहिँ अटाउने कोसिस गरिरहेको छु है। धेरैजनाले मन पराइदिनु भएको छ, धेरैजनाले रुचाइदिनु भएको छ। देश विदेशबाट चाहिँ उहाँहरू चाहिँ हेर्दै हुनुहुन्छ है। कोही चाहिँ हङकङबाट, अस्ट्रेलियाबाट धेरैजनाले चाहिँ हेर्दै हुनुहुन्छ। अनि कमेन्टमा पनि लेख्नु भएको छ म चाहिँ हङकङबाट हेर्दैछु भनेर। आज फेरि पनि यो भिडियोलाई मैले लिएर आएको छु, पक्कै पनि जहाँबाट हेर्दै हुनुहुन्छ सो हजुरहरू सम्पूर्णले चाहिँ कमेन्टमा छोड्नु होला है, कहाँबाट हेर्दै हुनुहुन्छ भन्ने कुरो हजुरहरूले चाहिँ कमेन्टमा छोड्नुभयो भने चाहिँ म एकदमै आभारी हुनेछु है। ल हेर्नुहोस्, एकदमै रमाइलोको साथमा चाहिँ अहिले घरबाट आएर चाहिँ यसरी चाहिँ गर्दै हुनुहुन्छ अथवा गोडमेल गर्दै झारहरू चाहिँ उखाल्दै हुनुहुन्छ है। सम्पूर्णले हेरेर साथ दिन सक्नुहुनेछ। ए यो अस्ति एक महिना अगाडि पनि उहाँहरू आफैले रोप्नु भएको खनेर, आज यो दिदीबहिनी मात्रै बढी देखिरहनु भएको छ। हाम्रो दाजुभाइ चाहिँ एकजना मात्रै हुनुहुन्छ। यो गोडमेलमा चाहिँ अलिकति दाजुभाइहरू चाहिँ अलिकति भनौँ न अप्ठ्यारो हुन्छ, दिदीबहिनीको लागि चाहिँ एकदमै सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ दिदीबहिनी अलिकति बढी मात्रामा हुनुहुन्छ है। ल हेर्न सक्नुहुनेछ यसरी यो आजभोलिको मौसम, गाउँघरको मौसम चाहिँ यस्तो पनि रहेको छ, एकदमै कालो छ है, केही पनि देखाएको छ कुहिरो लाएर अथवा बादल लाएर। ल हेर्नुहोस् त, अस्तितिर यहाँनिर चाहिँ यो हिमाल पनि देखिन्थ्यो, आज चाहिँ हिमाल पनि देख्न छोडिएको छ। ल सम्पूर्ण युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है त। यो सबै कुरो म हजुरहरूलाई भिडियोहरूमा पनि देखाउँदै लैजानेछु है। यहाँबाट हेर्दाखेरि चाहिँ यसरी देखिँदो रहेछ गाइजहरू है। ल हेर्नुहोस्, आज तपाईँहरूलाई मैले यो भिडियो चाहिँ किन देखाउँदैछु भन्दाखेरिमा किसानको रहर अनि किसानको काम भनेको चाहिँ यस्तो हो भनेर मैले देखाउँदैछु है गाइजहरू है। जसलाई खेतीपाती गर्न मन लाग्छ यो भिडियोहरूलाई चाहिँ सन्तुष्ट लिनु होला। अब के अरे खेती गर्न मन नलाग्नेहरू पनि यो भिडियो हेरेर चाहिँ एकदमै आनन्द लिनु होला है त। हामी यसरी दुःख गरेर चाहिँ खेती गर्छौँ है। यसरी परिश्रमको फल मिठो हुन्छ भन्ने एउटा उखान पनि छ नि त। त्यस कारणले गर्दाखेरि यो भिडियोहरूले पनि तपाईँहरूलाई केही पाठहरू चाहिँ सिकाउँदछ है गाइजहरू, हेर्न सक्नुहुनेछ। हामी चाहिँ पहाडमा जन्मिएको अथवा गाउँघरमा जन्मेको हो, त्यस कारणले गर्दाखेरि यो दुःख गर्नलाई चाहिँ हामीलाई एकदमै आनन्द आउँछ है गाइजहरू, हेर्न सक्नुहुनेछ। ल हाम्रा दिदीबहिनीहरू आमाहरू हुनुहुन्छ हजुर। ल ल ऊ ए काम गर्न एकदमै सिपालु हुनुहुन्छ, काम छिटो छिटो गर्दै हुनुहुन्छ त। ल यतिको जाँगरिलो हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ है। कसलाई जाँगरिलो लाग्छ तपाईँहरूले कमेन्टमा लेख्नु होला है त। मलाई पनि गर्न आउँछ आउँदैन भनेर तपाईँले कमेन्ट पनि छोड्नु होला है। आजको भिडियो चाहिँ यस्तो यस्तो टाइपको हुनेवाला छ है गाइजहरू है। मैले चाहिँ भिडियो बनाउँदैछु सर्टकटमा, धेरै लामो हुनेवाला छैन है, थोरै बनाउने कोसिस गरिरहेको छु। हेर्न सक्नुहुनेछ एकदमै रमाइलोको साथ एकदमै काम गरिरहनु भएको छ। हामी काम गर्दैछौँ, पक्कै पनि हेरेर साथ दिनु होला। हाम्रो गाउँघरको काम अथवा गाउँघरमा गरिने कामहरू, हामी खेती किसान गर्ने मानिसहरूको चाहिँ यस्तो यस्तो मात्र टाइपको हुनेछ है गाइजहरू, हेर्न सक्नुहुनेछ है। फेरि कति प्यात्र प्यात्र मात्र बोलेको भन्नु होला है, किन किन अब के गर्ने त, अब बोल्नु परिहाल्यो है, काम पनि देखाउनु पर्यो, बोल्न पनि परिहाल्यो गाइजहरू, हेर्न पनि सक्नुहुनेछ। म चाहिँ अलिकति अगाडि आइसकेको छु। हाम्रो दिदीबहिनीहरू चाहिँ थोरै देखिएको रहेछ, 10-12 जना हुनुहुन्छ है, यो पनि जानकारी गराउन चाहन्छु। ल तेरो गुल्याटी ल्याउनु तेरो आइमा त गुल्याटी ल्यायो। हिरो चाहिँ हिरोइन त मरङ्ला होला साई।
ल क्यों ना रे?
ल 10 मिनटको फरकमा यत्रो एउटा गरा चाहिँ सिद्धाइसक्नु भयो उहाँहरूले है। हातहरू चलाएको हेर्नुहोस् त, यस्तो फास्ट चलाउँदै हुनुहुन्छ नि है। अब के भन्ने र, खोइ मेसिनभन्दा कम छैन है, गाह्रो छ हौ, मेसिनभन्दा कम छैन। मेसिन त अब के अरे अलिकति मान्छेले चलाउनु पर्थ्यो है, यहाँ मान्छेले चलाउनु पर्दैन, हात आफै चल्दो रहेछ। ल हेर्नुहोस् त, यस्तो दामी तरिकाले चाहिँ हजुरहरूलाई मैले भिडियो देखाउँदैछु गाइजहरू है। पक्कै पनि मन पराइदिनु होला, मन पराउनु होला भनेर पनि म अनुरोध गर्न चाहन्छु है त। अब एउटा चाहिँ यो गरा भयो है, यहाँनिर चाहिँ लस्करै छ। अब यो के अरे चार रोपनी जग्गा हो। चार रोपनी जग्गामा चाहिँ अघि बिहान 4-5 रोपनी जग्गा हो। अघि बिहान कति लगभग 1.5 रोपनी जति चाहिँ भ्याइसक्नु भएको छ है। अहिले मैले हजुरहरूलाई जुम नगरिकन मैले देखाइरहेको छु है। पक्कै पनि यो सबै भ्याउनुपर्छ आज। सो हजुरले हेर्न सक्नुहुनेछ यो सबै गरामा अथवा सबै सकिएको भिडियो पनि म हजुरहरूलाई देखाउँदै लैजानेछु है त। ल, गाउँघरको हाम्रो ब्लग अथवा गाउँघरको काम भनेको चाहिँ यस्तै छ गाइसहरू। हेरिदिनु होला, रुचाइदिनु होला अनि सेयर पनि गर्नु होला, सक्दो सेयर पनि तपाईँहरूले दिनु होला है त। ल अहिले चाहिँ यतिखेर भनेको चाहिँ एउटा गरा भ्याएर अनि त्यसपछि अर्को गरातिर चाहिँ लाग्दै हुनुहुन्छ है। पक्कै पनि हेर्न सक्नुहुनेछ हजुरहरू सम्पूर्णले। यहाँनिर चाहिँ यसरी रहेको छ है गाइसहरू। फेरि पनि उहाँहरू चाहिँ एकदमै तदारुको साथ लागिरहनु भएको छ गोडमेलको लागि चाहिँ। यतापट्टिको मैले अघि देखाइरहेको थिएँ नि, हो त्यो चाहिँ भ्याइसकेको छ। यहाँबाट चाहिँ यसरी, यहाँबाट यसरी चाहिँ गोड्दै गोड्दै अथवा झार उखाल्दै उखाल्दै गएर अहिले चाहिँ यो गरा ऊ परसम्म भ्याएर अनि त्यसपछि अब तल्लो गरामा चाहिँ उहाँहरू लाग्नु भएको छ। हेर्न सक्नुहुन्छ है गाइसहरू। ल अब यस्तै हो गाउँघरको ब्लग अथवा गाउँघरको भिडियो भन्ने चाहिँ यस्तै यस्तै छ है गाइसहरू। ल हेर्न सक्नुहुनेछ। फाइनली गाइस अब चाहिँ हाम्रो लगभग अब यो अन्तिम चरणमा आइसकेको छौँ है हामी सबैजना। अब यो के अरे जम्मा 4 रोपनी जग्गा अनि जम्मा 5वटा गरा चाहिँ हामीले गोडमेल गरेर हामीले भ्याइसकेका छौँ। सो आज तपाईँहरूको माझमा मैले यो भिडियो ल्याइसकेको छु। पक्कै पनि हेरेर साथ दिनुभएको निम्ति हजुरहरू सम्पूर्णलाई धन्यवाद छ। र यदि तपाईँ नयाँ सब्सक्राइबर हुनुहुन्छ भने कन्जुस नगरिकन एक सब्सक्राइब तपाईँले चाहिँ दिन सक्नुहुनेछ। यदि पहिलोचोटि जोड्दै हुनुहुन्छ भने पक्कै पनि कस्तो लाग्छ सुझाव सल्लाह सुझाव प्रतिक्रियाको लागि म अनुरोध पनि गर्न चाहन्छु। र सँगसँगै हाम्रो दाजुभाइ दिदीबहिनीहरूद्वारा चाहिँ यसरी चाहिँ एकदमै छिटो छरितोको साथ यसरी यो भिडियोहरू चाहिँ यसरी यो गोडमेलहरू हुँदैछ है। सबैजनाले हेरिदिनु भएको छ। मैले हजुरहरूलाई अघि बिहानदेखि अहिले बेलुकासम्मको भिडियो चाहिँ मैले सेयर गरिरहेको छु। पक्कै पनि हेरेर साथ दिनु होला है त। ल एकचोटि सबैजनालाई तनाम के अरे छ्यापो तनाम लगाइदिनु ल। ल हेर्नुहोस् त अब सबैजना हामी एकछिन उठ्नेछौँ है त। ल सबैजना हेर्नु त। ल है ल नमस्ते भन्नु पऱ्यो नि त, नमस्ते अनि बाई बाई भन्नु पऱ्यो ल है त। ल सबैजनाले है। ल हेर्नुहोस् त यी। ल म देखाउँछु एक एकजना गरी। अब उहाँहरूको भनौँ न रोजाइ अनुसार मैले एक एकजना गरेर म देखाउँदै लैजानेछु है त। विशेष गरेर आजको यो अन्तिम अथवा फाइनली चरणमा आइसकेका छौँ। यो समयमा लास्ट अन्तिम समयमा आइसकेका छौँ। उहाँहरूको यसरी चाहिँ मैले देखाउँदैछु सबैजनाको यो चेहराहरूलाई चाहिँ मैले देखाउँदैछु, अनुहारहरूलाई देखाउँदैछु है। पक्कै पनि हेरेर साथ दिनु होला। ल एकदमै मेसिन जस्तै एकदमै तदारुका साथ लागिरहनु भएको छ। यो अन्तिम चरण अथवा यो अन्तिम समय पनि छ। त्यस कारणले गर्दाखेरि हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ है त। ल पछाडिको हाम्रो बहिनीलाई चाहिँ देखिएको छैन है। ल ठिक छ। ल ल ल ल अब सबैजनालाई हामी बिदा माग्नेछौँ है त। सबैजना ल बाई बाई है त। आजको दिन चाहिँ सकिसकेको छ। Bye bye. ल फाइनली गाइस अब चाहिँ काम सकिसकेको छ। म पनि घरतिर लाग्दैछौँ है। पक्कै पनि यहाँहरूलाई साथ सपोर्टको निम्ति धेरै धेरै धन्यवाद र सँगसँगै भिडियोलाई हेरिदिनु भयो, मजा लिनुभएको छ। पक्कै पनि गाउँघरको ब्लग चाहिँ यस्तै यस्तै हुनेछ गाइसहरू। सम्पूर्णलाई धन्यवाद, हेरेर साथ दिनुभएको निम्ति धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यस्तै यस्तै म भिडियो ल्याउने बाचा गर्दै यहाँहरूको बिचबाट म छुटिन चाहन्छु। हवस् त, सबैजनालाई नमस्ते, bye, love you all,